आज हामी जाँदैछौँ। आज हामी कहाँ जाँदैछौँ?
आज हामी नयाँ पुल, रतुवाको नयाँ पुल,
रिङ रोड,
रिङ रोडको बाटो हुँदै नयाँ पुल।
रिङ रोडको बाटो हो।
रिङ रोड भेट्ने बाटो छ भने छुट्याउनु पर्यो नि त।
ल अब हामी पसल आइसक्यौँ। उतापट्टि हाम्रो बस पार्क छ, हाम्रो बस पार्क। अनि यता हामी जाँदैछौँ
अब हामी रिङ रोड भेट्छौँ।
रिङ रोडमा। यो हाम्रो झुमा लागिरहेछ।
लागिरहेको छ।
हामी जाँदैछौँ रिङ रोडको बाटो हुँदै जान्छौँ।
यो अब हामी रिङ रोड भेट्यौँ। अब रिङ रोडतिर लाग्छौँ हामीहरू। रिङ रोड भनेको चाहिँ यो दमक पसवाटबाट त्यहाँ आएपछि बनिँदैछ
अब उता लाने
यो रिङ रोड। अब उता परतिर भने रत्त खोला,
उता कटेर हाम्रो रत्त खोलाको नि हाम्रो धेरै भ्लग छ, हेर्नु होला।
रत्त खोला, रत्त खोलाको धेरै छ, माछा मारेको, सर्प भेटिएको सबै थोक छ।
सबै
यो दमकको रिङ रोड बनिँदैछ। के अरे यो
बनेको।
अहिले हामी चाहिँ नयाँ
हामी नयाँ पुल जान्छौँ।
पुल जान्छौँ। लकडाउनको बेलामा त खुब गइएको थियो, हिँड्दै कुद्दै कुद्दै। अब यस अहिले चाहिँ गएको छैनौँ। अब आज
म आज जान्छु
बस स्ट्यान्डदेखि
बस स्ट्यान्डदेखि।
रिङ रोड भेटेर यो रिङ रोड हो, निर्माण रिङ छ, रिङ यो थप्ने कार्यक्रम हुँदैछ, हुन्छ होला चाँडै।
यो चाहिँ हाम्रो सिधाको स्कुल। अब हुन्छ होला। मलाई यता चाहिँ हाम्रो बाटो बन्द रहेछ, अब अर्को बाटो जाँदैछु।
अर्को बाटोबाट बाटो बनिँदैछ।
अब यता कति तपाईँहरूलाई के देखाउनु, अब अर्को बाटो पुगेर चाहिँ देखाउँछु। त्यो घुमेर हामी अब आफ्नै आइपुग्यौँ।
शेर्पाली चोक, शेर्पाली चोक। त्यहाँ बाटो अलिकति डिस्टर्ब थियो।
कस्तो भएर अलिक गाह्रो भएको थियो हामीलाई,
श्रीपाली
तर हामी अर्को बाटो आइपुग्यौँ। तिरपालीको अर्को बाटो पनि निकै गाह्रै थियो।
गाह्रै थियो, सुधार हुँदैछ। अब पछि चाहिँ होइन, 2-4 महिना पछाडि चाहिँ जस सनन्न हुन्छ यहाँ। यो रिङ रोड हो, घुमेर उता शेर्पाली चोकबाट आयो। जहिले हाम्रो बेलुका 7:30 एउटा नयाँ नयाँ भ्लग जहिले डेली नेपाली टाइममा,
आउने 7:30 बजी
नेपालको 7:30 बजे डेली एउटा
आउँछ।
लोकल भोलो त्यसमा हेर्नुभयो भने तपाईँले दमकको कुराहरू।
हामी आइसक्यौँ। कहाँ आइपुग्यौँ हामी?
हामी अब आइपुग्न आँट्यो नयाँ पुल। नयाँ भन्दाखेरि त्यो लगभग 3-4 वर्ष भयो,
3-4 वर्ष तर पनि हामी नयाँ भन्छौँ।
तर पनि नयाँ।
पुरानो त त्यो हाइवेको भइहाल्यो।
पुरानो त इस्ट वेस्ट हाइवेको यताबाट।
अरे मकैबारी दरम दरम हो रे,
ए मक्काबारी दराम हो, मक्काबारी दराम दराम
मकैबारी दरम दरम।
आउनु होला भिडियो बनाउन सबै।
यो शेर्पाली चोकभन्दा अलिक मासतिर हो, रिङ रोडै पऱ्यो यो पनि।
तिरपाली छ यताबाट। हामी नमुना मार्ग
नमुना मार्ग त्यस दमकको सेरोफेरो म मेरो यो च्यानलबाट सबैतिर देखाउने छु। गाउँघर तपाईँहरूको दमक वरिपरिको गाउँघर सबै देखाउने छु।
यही भन्दैछौँ हामी।
उता त होइन, होइन।
उता त होइन होला। हामी नयाँ पुल आइपुग्यौँ।
नयाँ भन्दा पनि अलिक वर्ष अगाडिकै हो, तर यसलाई हामी नयाँ भनेर चिन्छौँ। यहाँबाट चाहिँ उता पारी अर्को उसमा जान्छ।
रत्न खोला, रत्न खोलाको दुईवटा पुल छ गाइस। कस्तो राम्रो देखिँदैछ।
देखाऊ।
ग्लोबल स्कुल अफ
यतातिर भनेपछि दमक, यतातिर
दमक, दमक उता पाराजोरी
होइन पाराजोरी पर्दैन, यो त उयो पर्छ, कमल गाउँपालिका।
कमल गाउँपालिका
यो बोर्ड पनि छ ऊ।
बोर्ड पनि छ गाइस, त्यही भएर मैले थाहा पाएको नभए थाहा पाउनु थियो।
त्यता कमल गाउँपालिका त्यता।
कमल औलिनु
ओर्लिएर देखाउनु पर्यो नि त
ल ल भ्यू हेर्नु
गाउँपालिका। अरे देखाउ, यो उतातिर दमक, यतातिर कमल गाउँपालिका। यहाँ बोर्ड देखाउनु भाइ।
बाइक देख। गाउँपालिका कमल, कमल गाउँपालिका, गाउँपालिका कमल।
ए रतुवा पुल लम्बाइ प्रोफाइल बनाउनुपर्छ यो 200 मिटर।
बोर्ड हेर्नु। अनि दुईजनाको प्रोफाइल बनाइदिन्छौँ गाइस।
कमल गाउँपालिका कति नम्बर वार्ड?
अनि यताबाट हामी जान्छौँ 200 मिटर सन। यताबाट एउटा फोटो खिचिदिन्छु। हामी पर पर जाँदैछु मैले। अब यताबाट चाहिँ उता पनि रत्न खोला, उता पनि रत्न खोला।
ऊ त्यो घामको देखाइदेऊ न, मजाले आउँदैन तान्दाखेरि, बादलले छेडेको आयो।
चलिरहेछ। कस्तो राम्रो देखिन्छ नि।
कस्तो दामी सिन देखिँदो रहेछ त्यहाँ। यहाँबाट त
मुनि जान पाइँदैन, ऊ यहाँबाट मुनि जान पाइँदैन। ऊ यहाँ त ठाउँ।
के परबाट उताबाट?
मुनि जाऊँ जाने बाइक लिएर आऊँ न त।
ल अहिले होइन, के हो भनेर देखाउनु।
उता पनि दमकै हो, अनि उता पनि दमकै हो, उता पनि दमकै हो, उता पनि। यो चाहिँ के को बोर्ड हो? भ्यू आमा कस्तो खतरा देखिरहेछ। कमल, यता दमक, उता पनि दमक, उता पनि दमक तिर। अब म रुखै रुख छ यता त।
ल
ल गाइस, अब हामी यही भ्लग इन्ड गर्नेछौँ। आजको लागि यति नै।
आजको लागि यति नै। अब नेक्स्ट टाइममा फेरि अर्को लोकेसन लिएर आउनेछौँ।
ल बाई बाई गाइस।